मन्दिरै मन्दिरको सहर काठमाडौँमा बिहान सबेरैदेखि राति अबेरसम्म मन्दिर परिसर पुग्ने सर्वसाधारण तथा पर्यटकको संख्या बढ्दो छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै सम्पदाहरूलाई पर्यटक मैत्री बनाउँदै लगिएका कारण पनि मठ मन्दिर तथा पुरातात्विक सम्पदा भएका क्षेत्रमा जाने मानिसको संख्या बढ्ने गरेको छ। तर यी सम्पदा क्षेत्रमा रहेका बाँदरको व्यवस्थापन नहुँदा सर्वसाधारण तथा पर्यटक पीडित हुने गरेका छन्। काठमाडौंका प्रसिद्ध पशुपति, गुहेश्वरी, स्वयम्भू लगायतका क्षेत्रमा बाँदरले झम्टने, चिथोर्ने र टोक्ने भएकाले त्राही त्राही हुनु परेको सर्वसाधारणको गुनासो छ।
बेलुका 6 बजे पछाडि म मन्दिरमा गएको थिएँ, हाम्रो यो श्री वैष्णवको मन्दिरमा, गौशालाको पुलिस पिटभन्दा अगाडि। त्यहाँ बाँदरहरू धेरै जम्मा भएर बसेका रहेछन्। हामी धेरैजना थियौँ। एउटा गाह्रोमा भएको त्यो माथि त्यो पर्खालमा बसेको बाँदर झ्याप्प उफ्रेर आएर मलाई झम्ट्यो, अनि झम्टेर क्याप्प पारिहाल्यो, टोक्यो मलाई।
अब यो छाता छाता भयो भने अलि डराउँछ कि, नत्र अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरो त अब मैले नि के बुझेर बाबु, अब त्यहीँकाले बढी बुझ्न पर्ने हो।
बाँदरलाई जिस्काउँदा, बाँदर भोकाउँदा तथा बाँदरलाई मन परेको चिज कसैले बोकेको देख्दा उसले खोस्ने र नपाए आक्रमण गर्ने गरेको पाइएको छ। घुम्ने योजनासहित निस्कनेलाई बाँदरले आक्रमण गर्ने गरेको चिकित्सकहरूले बताएका छन्। बाँदरको आक्रमणमा पर्नेलाई रेबिज विरुद्धको सुई लगाइने गरिएको छ।
असार, श्रावण, भदौ भनौँ न, त्यही वरिपरि खास विशेष गरेर श्रावणमा चाहिँ बढी मात्रामा टोकेर आउने गर्छ। अवश्य पनि अब टोकेपछि जो कोहीलाई पनि डर त्रास हुने नै भयो, के हुन्छ, कसो हुन्छ, के रोग सर्छ भन्ने कुराहरू छ। तर अब हामीहरूले हाम्रोमा आयो भने चाहिँ एन्टी रेबिस भ्याक्सिन मात्र दिने गर्दछौँ। र अरू यो बाहेकको के के रोगहरू सार्छ, सारिरहेछ भन्ने कुरा त्यो तथ्याङ्क छैन।
वर्षायाममा बाँदरले मानिसलाई बढी आक्रमण गर्ने पाइएको छ। त्यसमा पनि साउन महिनामा बाँदरबाट पीडित भएका धेरै अस्पताल आउने गरेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 4000 भन्दा बढी कुकुर र बाँदरको टोकाइबाट घाइते भएका अस्पताल आउने गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बाँदरको आक्रमणको समस्या सहरमा मात्र छैन, गाउँ गाउँमा पनि छ।
बाँदरको त बुद्धि छैन, फेरि मान्छे फेरि चलाउन जाने, त्यसलाई चाहिँ जिस्काउन जानेपछि उसले त्यत्तिकै आएर टोक्दैन। उसको खानेकुराहरू लुटिदिने अथवा उसलाई जिस्काउने, उसलाई चाहिँ कुनै क्षति पुग्न लाग्यो भनेपछि नै टोक्ने हो उसले। त्यसबाट बच्नुपर्छ। हामी चाहिने सचेत मान्छेहरू त्यो अचेत काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो भनाइ।
बाँदरबाट मानिसमा रेबिज सर्ने भए पनि अन्य कुन रोग सर्छन् भन्ने यकिन छैन। त्यसैले बाँदरको आक्रमणबाट जोगिनु सबैभन्दा ठूलो उपचार हो। सरकारले पर्यटकीय क्षेत्रका बाँदरको उचित व्यवस्थापन गर्नु आवश्यक छ भने सर्वसाधारणले पनि सचेतना अपनाउनु बुद्धिमानी मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।